नमस्ते, स्वागत छ तपाईलाई हाम्रो YouTube channel US blog you Umang is Subarna food village and travel. आज मर्निङको हाम्रो कसरी स्टार्ट हुन्छ है त। म चाहिँ भर्खरै यहाँ पिस निक्लिरहेको छु, वक गइकन आएको। वकबाट आएर टक्कै यो भिडियो बनाउनु मन लागेर चाहिँ भिडियो आएपछि कुखुराहरू छ हो। अब यो कुखुरा काट्नुपर्ने छ। यहाँ पानी उम्लिँदैछ, उम्लिसकेको छ पानी अलमोस्ट। चियाको चुस्की पनि लिँदै हो। त्यहाँदेखि अब कुखुरा काट्ने काम छ। मेरो बुढी पनि आइसकेको छ म भएकोमा हो। उसले केक बेक गरिकन आएको होइन। लभ you. अब कुखुरा काट्ने हो।
के म बकाउनु
चिनाउँदैन, यसले ठटाउँछौँ हो। माथि बनाउँछ हो आमाले। ओइ ए
हुँदैन
काट्नु।
म त हाल्नु खाँदिनँ भनेर
बिहान अन्त एउटा हो।
कहाँ हानेर तपाईँले आम्मा ढिलो
देऊ न पानी फ्याँक न माथि, हाम्रो बोतलमा पानी छैन त एउटा।
उयो भोटिँदैछ नि त।
ठुलो काटिदिनु पऱ्यो तिनवटा चारवटा। ल हामी चाहिँ कुखुरा काट्न प्रिपरेसनमा बस्यौँ हो। यसरी कुखुराको सुरु चाहिँ हाम्रो खुट्टाबाट हुन्छ। मेरो बुढीले खुट्टा काट्दैछ। यो चाहिँ हामी के गर्छौँ, यो चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ चारोमा जान्छ, यो चाहिँ सुँगुरले खान्छ हो।
मजा लाग्छ।
अहिले फोरेकोहरू पनि हामी यसरी पोल्छौँ, बनाउँछु, देखाउँछु है त तपाईँहरूलाई। ल ल यसरी सफा भइसक्यो हो। होट्टेरी उता जानु यस्तो फ्लाइस ए सुरु गर्छ है सफा चाहिँ।
देखाइदिइहाल्नु सफा गर्नु।
ल पानीमा यसरी सफा गर्छ विथ स्किन।
बिहान उयो खुट्टा टाउकोहरूको यतिको ब्युटिफुल हुन्छ नि।
यसरी प्रोसेसिङ हुन्छ है हाम्रो घरमा चाहिँ पुरा। खुट्टाको साइजहरू अहिले हेर्नुहोस्, Comparison to others in the market place यसरी सफा हुन्छ। ल यस्तो छ साथीहरू। ल सो अब कटिङ हो, यहाँनिर काट्छौँ हामी चाहिँ टुप्पोमा। जहिले मेरो चाहिँ काट्ने तरिका यहाँ हो, यहाँ हो। खुट्टाको साइज हेरिहाल्नुहोस् यहाँ, त्यही भएर खुट्टा हाम्रोमा पुरा चल्छ है। यो लामो
माथि माथिबाट पनि आउँछ है, माथिल्लो गाउँबाट पनि।
यो खुट्टाको साइज यति खालि हुन्छ नि त मार्केटमा चाहिँ हो।
खुट्टाको चाहिँ फेरि के हुन्छ भनिदिनु न।
अन्य ठाउँहरूतिर यति पाउँछ हो।
खुट्टा चाहिँ हाम्रोतिर चाहिँ गोर्खे अचारहरू खान्छ नि त, एकदम पिरो लगाएर सुक्खा खुर्सानी हालेर चाहिँ
टक्क यहाँ काट्यो, यस्तो गऱ्यो हो, यस्तो गऱ्यो। यसरी निकाल्दाखेरि पुरुक्क निक्लिहाल्छ कलेजो, कलेजो निक्लिहाल्यो। झ्याते कालो हुन्छ भनेर यता राखेको। बिस्तारै फ्याँक्दा पानी यता जान्छ है नालीमा, त्यो गर्दै फ्याँक्नुपर्छ बुढी। टाउको यहाँनिर फ्याँकेँ, टाउको हो। अन्त झ्याते पनि यसरी तान्नुपर्छ, आइहाल्छ पुरुक्क आउँछ गाँडोसँगै आउँछ। हात्तीपाटा खालि आइरहेको होला मेरो है यहाँनिर हो। रेडी भइहाल्यो एउटा, रेडी भइहाल्यो एउटा हो। त्यो चाहिँ साथीहरू यसरी नै काट्नुपर्छ अरू पनि।
घरमा जस्तै काट्छौँ हामी चाहिँ
के अरे
है। हामी चाहिँ घरमा जस्तै काट्छौँ भनेको हौ।
हाम्रो त तरिकै हो प्रोसेसिङै, कलेजो लिभर हो। यो चाहिँ
एउटा हो त्यो उयो बोन।
पानी नफ्याँक ल, यो पानी सुँगुरलाई चारोमा हाल्नुपर्छ। यो चाहिँ भित्रको इन्जिन चाहिँ सुँगुरले खान्छ।
टाइट, केही खेर जाँदैन। टाउको खुट्टा कोही बेला बिरालोले हो। ओइ अघि बिरालो देख्नुभयो नि, तिनीहरूको लागि टाउको खुट्टा भित्रबाट गाँडबाट यसरी तान्नुपर्छ, डल्लै निस्किहाल्छ हो। आफ्नो आफ्नो छ तरिका। यो सबै सुँगुरले खान्छ। ल
म चाहिँ उयो गर्ने,
यो चाहिँ अब हाम्रो फ्यामिली बिजनेस, फ्यामिली बिजनेस छिटो हामी काटिदिन्छौँ, हामीले पनि गऱ्यौँ, अब दाजुहरूले पनि गऱ्यो, अब चाहिँ आमाको
आमाले बेच्छ, हामी काट्छौँ। अहिले चाहिँ आमाको, आमा अहिले बेकारी भएको छ नि त।
हो। पोटा कलेजो मासु रेट। पहिला त आन्द्रा पनि आमाले धोएर राख्थ्यो कि सुरु सुरुमा नयाँ गर्दाखेरि हामीले
क्या मिठो हुन्थ्यो है।
आन्द्रा पनि धोएर राख्थ्यो। अहिले चाहिँ राख्न छोड्यो, अल्छी लाग्दैछ कि आमालाई।
ज्यादा लामो भयो भने उयो हुन्छ नि त हौ, यो सुँगुरलाई फेरि पुग्दैन नि त हौ।
झिङ्गा पर्दैछ झिङ्गा है। अहिले चाहिँ सुँगुरले खान्छ, सुँगुरले। ए
यहाँ हाल्नु न यहाँ।
एयर पाइपहरू के हो। ल लास्ट एउटा बाँच्यो ल।
मेरो ओचुजी मारिदियो है।
मारिदियो त, कत्रो लिभर हो अन्त। बिहानै चारवटा मर्डर भइहाल्यो आज। डल्लै आन्द्राहरू मजाले सफा गरेर यस्तो हो साथीहरू। बनाइसक्यो पनि चारवटा कुखुरा, चारवटा बनाइ पनि सक्यो। यसरी धोएर मासुको पानी हुन्छ नि, खुन यहाँ हाल्छ, हाल्छ हो।
खोइ अर्को त्यो झाँक्री
यी खुट्टाहरू यो चाहिँ फोड ल तिमीले नै कि फोडिदिउँ चारवटा।
पहिला यो धोएर
खुट्टाको साइज हेर्नुहोस् न, यो है खुट्टाको साइज त साथीहरू है। चारवटा काट्यो।
खुट्टा भनेर पन्जा बेच्नु भएन नि त हौ, अन्त कहाँ अन्त खुट्टै बेच्नु पऱ्यो नि हौ, अन्त के भएको होला।
कलेजो कहाँ गयो एउटा चाहिँ
म त सबै त्यहीँ हालिदिएको थिएँ।
यहीँ हालिदियो। चारवटा कलेजो खुट्टा ए जाति चारवटा टाउको आज चारवटा अलिक काटेँ। ए
अहिले बेलुका पनि काट्नु छैन त।
ठिकै छ, उसले धुँदैछ देख्यो होला आमा छोरा। यस्तो चाहिँ ल साथीहरू, म तपाईँहरूलाई गाँड के पो भन्छ यसलाई, झ्याते, झ्याते कसरी यो फोड्छ यो, नभए यो नजान्दाखेरि त्यो हातभरि टालिन्छ नि त के, त्यो भएर म देखाउँछु ल।
झ्याते हौ के को गाड
झ्याते यस्तो हुन्छ होइन, अनि यस झ्यातेको यो साइडमा यस्तो हुन्छ, ख्वाप्पै परेको हुन्छ, अन्त यतापट्टि यता सिलिक्कै आएको हुन्छ हो रेडिमेड।
बोक्रा हुन्छ भन्नु न।
जहिले पनि झ्याते फोड्दाखेरि नि हातमा सुली सुली नआउनु हो भने चाहिँ, जोगिनु हो भने चाहिँ यो ग्यापबाट भएकोबाट होइन यताबाट काट्नुपर्छ कि, एकैजना मजाले निस्किन्छ। हेर्नुहोस् ल, यतापट्टिको छोडिदिएँ मैले, यतापट्टिको छोडिदिएँ, यतापट्टिको हल्का चिरा लगाउनुपर्छ यसरी हो। चिरा लगाएर दुईवटा हातले यसरी यसरी निकाल्नुपर्छ।
मैले सफा गरेको टाउको र दादाहरूले सफा गरेको टाउकोमा कतिको फरक छ हेर्नु न।
यी त्यहाँदेखि यी यसरी पुरुकै निक्लिन्छ, देख्नुभयो।
गरेको भयो।
यी झ्याते कुखुरा काट्दाखेरि चाहिँ झ्याते चाहिँ यसरी गर्नु पऱ्यो। त्यहाँदेखि अलिकति फेदको त यस्तो गरेर छुरीले पनि यो गर्दा भइहाल्छ, एकैछिनमा प्लाप्लिक हुन्छ हो। हेर्नु त रेडी पोटा, अर्को पनि ल रेडी यस्तै, not from this side, यो स्टेप टाइपको हुन्छ, यहाँबाट नभएर यहाँ सलक्कै परेको सिधा सलक्कै परेकोपट्टिबाट चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अलिकति टक्कै बिचमा यसरी दिनुपर्छ टक्कै छुरीले, त्यहाँदेखि दुईवटा औँलाले यसरी चिरेर यस्तो गरेपछि मजाले जोगिन्छ हात ल। अलिकति च्यातियो त्यो जोगिन्छ है मजाले। यसरी यसरी चाहिँ गर्न सकिन्छ यो है झ्याते फोड्ने तरिका चाहिँ। ल सो हौ यसरी हामी काम गर्छौँ। सुरु बिहानदेखिको हाम्रो बिगिनिङ यसरी हुन्छ है हाम्रो डेको।
त्यही भएर चाहिँ हाम्रो हतपत भ्लगमा आएको भनिदिनु न।
त्यही भएर भ्लग पनि आएको छैन अहिले, आज चाहिँ बनाइदिएको नि। ल छिटो छिटो काम सक्यो, अब अर्को काम यो हो मर्निङको काम। यस्तो चाहिँ हाम्रो चाहिँ चारो पकाएर धेरैजनाले भन्छ ग्यासमै बनाउँदो रहेछ है भनेर। जमाना कहाँ पुगिसक्यो है। एडभान्स अब चल्नै पऱ्यो, एडभान्सै मनपर्छ। ग्यास हुन त पाउँदैन र पनि महिनामा एउटा छ, एउटा त पाउँछ। त्यसले गर्दाखेरि अब ग्यास बुक गरिराख्ला जस्तो छ एउटा डिएसी हो। यस्तो चाहिँ साथीहरू, अब चारो रेडी छ। चारो काटेर सुँगुरलाई खोर पनि अस्ति सफा गरेको, तल छ खोर चाहिँ। र अब चारो काट्नु दोक्रे सोक्रे डल्लै काटाइन्छ। अस्ति दिएको चारो। इन्जोय। यस्ता केराहरू बनाइराखेको खाइराखेको हो।
मेरो श्रीमतीको चाहिँ दिन यसरी सुरु हुन्छ है। ए बिहान उठेर केक बेक गऱ्यो होइन, केक बेक गरेर पनि बुढालाई हेल्प गरेर पनि। के हो, चक्लेट हो के हो?
फेरि आफ्नो काम।
Chocolate cake.
Black forest.
ल सुरु हुन्छ है अब डेजहरू स्टार्ट चाहिँ। ल साथीहरू चाहिँ